पल्सा त मेरो साथी भएको। अहिले त धेरै भयो न बात नमारेको, किनभने नेपाल जबदेखि मैले नेपाल छोडेर गएकोदेखि म कसैसँग पनि कन्ट्याक्टमा थिइनँ कि। मनपर्ने भन्दा definitely I would love to work with अनमोल KC and Pradeep Khadka.
के के अधिकारी मनपर्छ मलाई।
ओके,
उहाँसँग चाहिँ अब खेल्न पाइन्छ पाइँदैन थाहा छैन, तर एक्टिङ उहाँको चाहिँ किन किन है फेरि त्यो मन पराएर त्यो फेस हेरेर होइन कि मलाई पहिल्यैदेखि नै के के अधिकारी फिल्म हेरेपछि रमाइलो लाग्ने क्या।
लभ स्टोरी मुभी आउन अझ ढिला भयो नेपालमा होइन, 64-65 पछि बल्ल फ्यामिली ड्रामा चल्दै थियो, त्यसपछि मात्रै बन्न थाल्यो केही लभ स्टोरी मुभीहरू। र अहिले action.
I was in a relationship, 5 सालको रिलेसनमा थिएँ म। एकदमै लाइक एउटा लिभिङ रिलेसनसिपमा थिएँ। लिभिङ रिलेसनसिपमा हजुरहरूलाई सबैलाई थाहै छ, एउटा हस्बेन्ड एन्ड वाइफ जस्तै त हो होइन। So it was like that kind of relationship थियो मेरो। ब्रेकअप भएको 3 वर्ष भयो। 3 वर्षदेखि म सिङ्गलै छु। अनि I guess छैन त्यस्तो अप्स एन्ड डाउन्स बिचमा I tried in relationship.
कसैको खोजीमा हुनुहुन्छ तपाईँ यसो भए?
यस्तो होइन कि म एकदमै सिङ्गलै हो, त्यस्तो होइन। मैले अब ह्युमन बिङ्स हो या नेचर हो सबको होइन, कोही न कोही चाहिरहेको हुन्छ लाइफमा। अनि एउटा काम गरेन भने त त्यस्तो होइन। Yeah, I tried in between, काम like it didn't work out. So अहिले त म सिङ्गलै हो। अब काम फोकस गर्ने कि एकदमै। अब म यो मलाई एउटा अब न I don't trust boys now. मेरो ट्रस्टै हटिसकेको छ अब।
झन् अहिले त झनै टुट्यो होला।
मलाई अब फ्युचरमा लाइक अगर कसैले मुभीको लागि अप्रोच गर्नुभयो भने चाहिँ I guess I would go for an, मलाई एकदम ग्याङ्स्टर मुभी मनपर्छ कि।
ए हो, तपाईँ एक्सन सिक्नु भएको छ त्यसो भए?
हजुर, I'm a taekwondo player. अब अहिले त बहुत साल भयो छोडेको, but yeah, I love actions and all. मलाई एकदम फाइट गर्नु मनपर्छ। लाइक बलिउडमा it's been like an year, one year for me. मैले बलिउडमा एउटा ट्राभल बेस्ड डकुमेन्ट्री इन्टरनेसनल गरेँ कश्मीरमा, and I have been doing lots of album songs, modeling गरेँ। अनि अझै आउँदैछ, मार्चमा मेरो रियालिटी सो स्टार्ट हुँदैछ, स्प्लिट्सभिल्ला। I guess तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला।
विराज भट्ट एउटा घरको कलाकार, एउटा त्यत्रो स्ट्रगल गरेर आएर धनगढीबाट काठमाडौँमा झन्डै 10देखि 14 वर्षसम्म स्ट्रगल गरेर सिकेर एउटा त्यो भोजपुरी फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा भनौँ न 1 2 3 नम्बरको उसमा चाहिँ नायकको रूपमा चाहिँ अब्बल रूपमा चाहिँ गनिएर विराज भट्टले जुन आफ्नो सङ्घर्ष गर्दै अनि छोरालाई जुन किसिमको एउटा तयारी गरेर ल्याउनु भएको छ होइन, खुसी लाग्यो।
ओके दर्शकवृन्द, स्वागत छ सम्पूर्ण मिडियामा एकसाथ। अब यही माघको 4 गतेबाट चलचित्र एक्टर प्रदर्शनमा आउँदैछ र आज हामी यही चलचित्रका नायक नायिका त्यसै गरी निर्देशकसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूले यहाँ फ्रेममा देख्न सक्नुहुन्छ निर्देशक मदन घिमिरे, जसले थुप्रै चलचित्र बनाउनु भएको छ पहिला, तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ होइन। त्यसै गरी यता हाम्रो शिवानी गिरी हुनुहुन्छ, हाम्रो उमा देवी म्यामको छोरी पनि हुनुहुन्छ उहाँ होइन, कतिले धेरै चिन्नुहुन्छ होला, पहिला चलचित्र पनि काम गर्नुभएको छ र यता डेब्यू गर्दै हुनुहुन्छ प्रिन्स थापा होइन,
नमस्ते। हजुर,
नमस्ते।
यसै चलचित्रबाट। तिनैजनालाई स्वागत छ सम्पूर्ण।
हस्, नमस्कार।
हजुर, धन्यवाद।
ओके, अब मदन सरबाटै जान चाहेँ मैले होइन।
हजुर
जस्तो तपाईँ अब पहिलाको एकदमै खतरा डिरेक्टर हो नि त होइन, तपाईँ थुप्रै फिल्म हिट भएको छ, मैले पनि धेरै चलचित्र हलमा गएर हेरेको छु तपाईँको होइन।
हजुर हजुर
तपाईँ अब हुन त बिचमा पनि तपाईँले अलिक पहिला केही समय अगाडि फिल्म बनाउनु भएको थियो, फेरि अहिले एक्टर लिएर आउनुभएको छ।
हजुर हजुर हजुर
यो चाहिँ कस्तो चलचित्र हो? एक्टरले नामले पनि अब कलाकारसँग केही फिल्मसँग रिलेटेड होला भन्ने बुझिन्छ, के छ यो चलचित्रमा चाहिँ?
हजुर हजुर। चलचित्र एक्टरमा चारजना चाहिँ नि टिनेज युवा युवती बिचको प्रेम, रोमान्स, थ्रिल, त्यो भित्रको स्ट्रगल र अहिलेको मान्छेहरू अहिले हामी जुन जनमानसमा जुन भनौँ न काठमाडौँमा आएर स्ट्रगल गर्ने अनि त्यो देशको परिस्थितिको बावजुद त्यसका भोगाई दुःख सुख र साथी साथी बिचको मित्रता, अगाडि पर्दाखेरि मित्रता अनि पछाडि ढाडमा छुरा रोप्ने प्रविधि जुन अहिले हाबी भएको छ यो पछिल्लो पिरियडमा युवा युवतीहरू बिच होइन, त्यसैको सम्मिश्रण अनि चलचित्रभित्रको पर्दाभित्रको पर्दामा कलाकारहरूले गर्नुपर्ने सङ्घर्ष र त्यसको परिधिमा रहेर चाहिँ चलचित्र एक्टर आउनेछ। अनि विशेष गरी चारजना युवा युवतीहरूको जुन अहिलेको टिनेज लभ स्टोरीमा साथ दिनको लागि चाहिँ सरोज खनाल र हाम्रो मुख्य मैले निर्देशनको अभिभारा चाहिँ गरिरहेको हुन्छु चलचित्रमा, त्यो चाहिँ कृष्ण मल्लजीले गर्दै हुनुहुन्छ होइन। त्यस्तै थुप्रै अरू गेस्ट कलाकारहरू, निर्मल शर्माजीहरू, धेरै कलाकारहरू हुनुहुन्छ। तथापि चारजना चाहिँ टिनेज लभ स्टोरीलाई हामीले फोकस गरेर चलचित्र एक्टर ल्याउने कोसिस गरेका छौँ।
ओके, यो शिवानीजी, अब तपाईँ लामो समयपछि फेरि आउँदै हुनुहुन्छ होइन, यो चलचित्रमा अब हुन त अब टाइटलबाट पनि थाहा हुन्छ तपाईँ यो त्यहाँभित्रको एउटा क्यारेक्टर छ तपाईँको जुन चाहिँ त्यहाँ, फेरि यति यो ग्याप चाहिँ किन तपाईँको बिचमा किन यस्तो ग्याप भयो?
हजुर। हजुर। ग्याप, त्यस्तो ग्याप पनि होइन, म अन्तै काममा पनि बिजी भएँ। पहिला first of all I was busy in my studies, त्यसपछि म बलिउडमा गएँ, मुम्बईमा अलिकति बिजी भएँ, फेरि त्यसपछि दुबई गएँ। I was working there as a real estate agent. अब yeah, I was busy quite. अब सोचेँ लाइक अब चाहिँ गर्नु पऱ्यो, अब चाहिँ राइट टाइम हो मेरो लागि भनेर।
ओके, अब जस्तै यो चलचित्रमा चाहिँ होइन कसरी जोडिनु भयो तपाईँ, कस्तो छ क्यारेक्टर अलिकति तपाईँले बताउनु।
लाइक क्यारेक्टर त अब म तपाईँहरूले देखिरहनु भएको छ है, लिड क्यारेक्टर, अनि it's like an romantic love, अलिकति ट्विस्ट छ, एक्सन छ।
कसरी जोडिनु भयो चलचित्रमा चाहिँ, यत्रो ग्याप पछि फेरि यही चलचित्रबाट फेरि आउँदै हुनुहुन्छ होइन, त्यो चाहिँ कसरी भयो चाहिँ?
यो मुभी गरेको 2 वर्ष भयो है।
भर्खर भर्खरै भयो।
हजुर, भर्खरै हो, लाइक रिलिज अब माघमा हुँदैछ। अनि अरू त के भन्नु, it's like I'm excited first of all, नयाँ मुभी, सेकेन्ड मुभी हो मेरो यो एज अ लिड क्यारेक्टर, अनि I'm quite nervous. I don't know जनताहरूको अब के सपोर्ट हुन्छ है। हामीले मिहिनेत त गरेको छौँ, सबैजना टिम भएर काम त गरेको छौँ। सो सब अनदर थिङ, मामुले गर्दाखेरि पनि अब तपाईँहरूले चिन्नुहुन्छ मामु है।
आशावादी हुनुहुन्छ तपाईँ चलचित्र?
मामुको पनि एउटा फोर्सफुली हो कि छोरीले कुछ गरोस्, हाम्रो एउटा when someone is there, उहाँकै छोरी एउटा डिरेक्ट एउटा प्रड्युसर एन्ड एक्टरको छोरी ले मुभी गर्नु पाउँदाखेरि like she is like quite कि होइन मेरो छोरी इन्डस्ट्रीमै के भन्नु केही राम्रो गरोस्।
केही गरोस्, राम्रो गरोस्।
I'm sorry, मेरो अलिकति बाहिर बसेकोले गर्दाखेरि नेपाली अलिकति गाह्रो परिरहेको छ मलाई बोल्न।
ओके, ठिकै छ, केही भएन। ओके प्रिन्सजी, अब तपाईँको डेब्यू चलचित्र होइन यो, यो के छ तपाईँको चाहिँ के छ चलचित्रमा, कसरी जोडिनु भयो तपाईँ मदन सरसँग होइन?
हजुर हजुर। अब यो चलचित्र त मलाई के लाग्छ भनेपछि बाबा, मेरो आफ्नै बाबाको स्टोरी हो नि त, अनि त्यो मलाई सोचेर बनाए जस्तो चाहिँ मलाई अहिले लाग्छ। छोराले यसरी क्यारेक्टर चाहिँ यो सुहाउँछ भनेर चाहिँ अब उहाँसँग चाहिँ अब पुरानो रिलेसन छ नि त बाबाको, अनि म्युजिक इन्डस्ट्रीमा हुन्थ्यो मेरो बाबा पनि, अनि उहाँसँग सानो पहिलादेखिको रिलेसनले गर्दा उहाँसँग जोडियो। त्यसपछि अब एक त मेरो बाबाको सपना पनि थियो छोरालाई अब एक्टर बनाउने हुन्छ नि, म्युजिक अब म्युजिक सरी मुभी लाइनमा राम्रो होस्, अनि त्यही सिमिलर छ उसको र उसको मम्मी मेरो बाबा।
ओके, के अब जस्तो भनौँ न, अब अहिले धेरै चेन्जेस आएको छ नेपाली फिल्म क्षेत्रमा पनि होइन, तपाईँले त थुप्रै चलचित्र निर्देशन गर्नुभयो, अहिले चाहिँ कस्तो देख्नुहुन्छ र तपाईँको चलचित्र चाहिँ अब के छ?
हजुर
फेरि हामीले तपाईँको त्यही पहिलाका टाइपका जुन चलचित्रहरू हुन्थे, जुन सुपरहिट चलचित्र हुन्थे त्यस्तै छ कि अब नयाँ चेन्जेस पनि ल्याउनु भएको छ, के छ यसमा चाहिँ?
हजुर। चेन्जेस भनेर त तपाईँलाई म एउटा उदाहरण दिन्छु होइन। कुनै पनि कलाकार, हिजो समीर भट्ट होइन, मेरो साथी विराज भट्ट, जसलाई मैले जीवनदाता, दादागिरी, फैसला, बुबा आमा, दोस्ती जस्ता थुप्रै हिट चलचित्रहरूमा मैले ल्याएको थिएँ जीवनदाताबाट एज एन हिरो। त्योभन्दा अगाडि दुई तिनवटा खुकुरी के के चलचित्र खेल्नु भएको थियो होइन। अब ऊ पनि एउटा सिकेर धेरै उ गरेर स्ट्रगल गरेर आएका छन् होइन। कुनै पनि कलाकार चलचित्रमा आउँदाखेरि नयाँ हुन्छन्, भोलि गएर पुरानो हुने हो, अनि दर्शकले रुचाइदिनु भयो भने राम्रो हुने हो। त्यो भएको हुनाले अहिले कथा विषयवस्तु त हामीले यो मैले अघि पनि भने एउटा काठमाडौँमा बस्ने अथवा एउटा राम्रो शिक्षा हासिल गर्ने अनि पैसा कमाउने, गाडीमा घुम्ने अथवा एउटा सपना हुन्छ केटाहरूको आफ्नो, म कलाकार बनौँ, एउटा देशमा नाम कमाउँ होइन। पैसाले मात्रै पनि केही हुँदैन। अन्तत मान्छेको जीवन भनेको हामी बाँचुन्जेल मात्रै गर्ने हो, तर के भनेदेखि कमसेकम जाँदै जाँदा कि कमसेकम एउटा नाम रहोस्, कृति रहोस् होइन, त्यो सबैले चाहन्छन् होइन। त्यो भएको हुनाले चलचित्रमा विषयवस्तु अब मैले बुबा आमा भन्ने चलचित्र बनाएको थिएँ, जुन विराज भट्ट लगायतका कलाकारहरूले त्यसमा अभिनय गर्नुभएको थियो। त्यो चलचित्र मेरो 3-4 ठाउँमा 51 दिन पनि मनाएको थियो होइन। अहिले भर्खरै एउटा चलचित्र त्यस्तै सब्जेक्टमा वान लाइनमा भन्नुपर्दा बाउले छोराको लागि कतिको स्ट्रगल गर्छ भन्ने होइन, त्यसमा क्यारेक्टर वाइज फरक होला, कलाकार वाइज फरक छ होइन, त्यसको परिदृश्यहरू फरक होला, तर कन्टेन्ट त्यही हो होइन। त्यस्तै खालको चलचित्र अहिले फेरि अरबौँको व्यवसाय गर्यो भन्दा खुसी लागेको छ होइन। त्यो भएको हुनाले कुनै पनि कथा हाम्रो गाउँ, हाम्रो हामीभित्रको उत्पीडन, हाम्रो समाजको रीति कुरीतिहरूको विरुद्धमा उठ्ने आवाज र त्यो साथी साथी बिचको माया ममता र गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको एउटा एट्याचमेन्ट र त्यसको ट्रेजेडी होइन, हामीले दिने चलचित्रमा त यही विषयवस्तु नै हुन्छ होइन। कि अब धार्मिक चलचित्र बनायो भने मात्रै हो होइन, लभ स्टोरी चलचित्रमा त विशेष गरी यही नै छ। विशेष गरी अलिकति एक्सन अहिलेको जेनेरेसनले जुन किसिमले केही कुराहरू एक्सन गर्दाखेरि पनि हामीले पुरानो शैलीभन्दा पनि केही नयाँ ट्रेन्ड, अलिकति केही क्रोमाहरू, केही अहिलेको प्रविधिहरू अप्नाएका छौँ र दुवैजनाले राम्रो एक्सन गरेको छ। त्यस्तै अब दुईजना नायिकाको पनि आफ्नो ठाउँमा भूमिका राम्रो छ होइन। र को आर्टिस्टहरू जति पनि यसमा जुन श्रद्धेय दाईहरू हुनुहुन्छ, कलाकारहरू होइन, उहाँहरूले पनि एउटा आफ्नो भूमिका राम्रो गर्नुभएको छ। चलचित्र समग्रमा एउटा राम्रो बनाउने कोसिस चाहिँ हामीले गरेका छौँ होइन। अब यहाँहरूको दर्शकहरूको माया होइन, यहाँहरूले जुन सम्प्रेषण गरिदिने भाषा र एउटा राम्रो चलचित्रको रूपमा आउँदैछ भनेर जुन यो माघ 4 गते चाहिँ हाम्रो चलचित्र आउँदैछ, यहाँहरूको सम्प्रेषण चाहिँ त्यही अनुरूप गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
त्यो जस्तो अब एक्टर भन्ने बित्तिकै अर्को पनि चलचित्र छ एक्टर, फेरि त्यो चाहिँ यसको एक हप्तापछि, मतलब 2 हप्तापछि आउँदैछ होइन।
हजुर,
यो चाहिँ कसरी यो नाम उस्तै उस्तै भयो, एउटा अक्षर फरक छ तर सुन्दाखेरि उही लाग्छ।
अब यस्तो भयो, यस्तो भयो चलचित्र एक्टर मेरो अघि शिवानी हाम्रो नायिकाले भने 2 वर्ष अगाडि नै मेरो दर्ता भएको चलचित्र हो र 2 वर्ष अगाडि नै यो दर्ता भएको र त्योभन्दा पछाडि
पहिला एकचोटि यो विषयमा एउटा विवाद हल्का केही आएको थियो होइन बिचमा एकचोटि।
होइन मैले चलचित्र विकास बोर्डमा यो एकचोटि उ पनि गरेको हो। म बिचमा मेरो भ्रमणको क्रममा म जापान थिएँ, केही समय जापानमा थिएँ, म घुम्नको लागि गएको थिएँ। त्योभन्दा अगाडि यहाँ दर्ता गर्नको लागि उ गरेको रहेछ। मैले चाहिँ गएर भुवन केसी दाइसँग त्यो कुरा पनि राखेको थिएँ, यो एक्टर सेम नाम चाहिँ नदिनु होला, किनभने कुनै पनि स्रष्टाको कृति होइन, कसैको पनि कथा कविता अथवा कुनै पनि साहित्यमाथि चाहिँ अर्काले त्यही टाइटल, अरू धेरै टाइटलहरू छन् नि, धेरै कथा विषयवस्तुहरू छन् नि, एउटै टाइटलमा किन चाहिँ उ गर्नु, यो चाहिँ नदिनु भनेर भनेको थिएँ। केही समय रोक्नु भएको थियो, म त विदेश भएको हुनाले उहाँले दर्ता दिनुभएछ। पछि दिनेश डिसी विकास बोर्डको अध्यक्ष हुने बित्तिकै मैले चाहिँ उता बाहिरबाट म फर्केर आएपछि यसरी टाइटल त यस्तो भएछ भनेपछि मैले त्यहाँ चाहिँ अनिखेरि निर्माताहरूलाई उहाँले उ गर्नुभएको थियो, केही फरक किसिमको केही ठुलो त्यो गर्नुहोस् भनेको थियो। तर के भने एक्टर अहिले टेक वान भने, एक्टर टेक वान भने त हामीले मात्रै बनाउनु पाउँछौँ कि होइन, छक्का पन्जा टेक वान भनेर मलाई फेरि दिव्यराज गिरीले दिन्छ, मलाई त त्यहाँ चाहिँ रोयल्टी क्लेम गर्नुहुन्छ नि। तर हामीले किनभने एक्टर कसैको पनि चलचित्र सबैको, म त कहिले पनि विवादमा नआउने खालको डाइरेक्टर होइन, कसैको पनि कुभलो नचिताउने मान्छे, म सबैको भलो होस् भन्ने। किनभने मान्छे बाँचेर जति कमाए पनि जति गरे पनि आखिर जाने त त्यही हो होइन, त्यो ठाउँ त त्यही हो नि। हामीले राम्रो ठाउँ बनाउन सकौँ त्यो पछिको लागि पनि। त्यो हुनाले विवाद म खासै विवाद गर्न चाहन्न, उहाँहरूको चलचित्र पनि चलोस्, शुभकामना छ। तर के भने पहिलो दर्ता चाहिँ हाम्रो दर्शकहरू जति पनि मिडियाहरू, केही मिडियाहरूले हामीले प्रोमोहरू छोड्यौँ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ एक्टर यस्तो के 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 भन्नुभयो, नक्कली सक्कली भन्नुभयो होइन। तर के भने ओरिजिनल एक्टर चाहिँ यो हो कि मैले मदन घिमिरेले दर्ता गरेको ओरिजिनल एक्टर चाहिँ यो हो। र एक्टर यदि छक्का पन्जा टेक वान भनेर मलाई दिपकराज गिरीले दिनुहुन्छ भने हजुरहरूले भनिदिनु होला होइन, मलाई क्लेम आउँछ नि, मलाई त ऊ हुन्छ नि।
पहिला दर्ता तपाईँहरूले गर्नुभएको अनि उहाँहरूले चाहिँ के चाहिँ त्यही भएर राख्नुभएको कि के हो त्यो खासमा?
हजुर, त्यही त अब त्यो एक्टर टेक वान भनेपछि हामीले केही उजुरी केही गरेका छैनौँ होइन, केही अलिकति त्रुटि चाहिँ अब विकास बोर्डको पनि त्रुटि छ, त्यो उहाँहरूलाई स्वीकृति नदिई त उहाँहरूले पनि बनाउनु भएन, त्यो स्वीकृति दिनु एउटा त्रुटिपूर्ण छ। अब यसलाई चाहिँ आगामी दिनमा विकास बोर्डले चाहिँ यो कुराहरू सच्याउनुपर्छ भन्ने मेरो ऊ छ। मैले कुरा फेरि पनि पछि पनि पछिल्लो पिरियड पनि यो कुरा राखेको छु होइन। हामीले उहाँहरूको चलचित्र नचलोस् भन्ने मेरो धारणा होइन। कलाकार कोही पनि हिजो अब त्यसमा भएका कलाकार पनि जसो स्किप चलचित्र नआएको थियो भने उहाँ त्यो ठाउँ पुग्नुहुन्थेन होइन। अहिले प्रिन्स नयाँ छ एक्टरमा होइन। त्यो भएको हुनाले कसैले पनि कसैको घमण्ड नगर्दा हुन्छ चलचित्र उद्योगमा होइन। अब दर्शकको हातमा हो, दर्शकले राम्रो भनिदियो राम्रो, दर्शकले नराम्रो भनिदियो नराम्रो। तर मैले के भने कम्पिटिसन उहाँहरूको भन्दा मेरो ऊ छ त्यो छ भनेर मैले घमण्ड गर्न खोजेको होइन। एक्चुली यो चाहिँ टाइटल चाहिँ हामीले दर्ता गरेको, उहाँहरूले किन चाहिँ यो टाइटलमाथि चाहिँ उ गर्नुभयो भनेको कि आँखा लगाउनुको त्यति मात्रै कुरा हो। अब बाँकी कुरा त दर्शकको हातमा छ, दर्शकहरूले राम्रो हेरिदिनु भयो भने होइन, त्यसको सकारात्मक उ गरिदिनु भने राम्रो कुरा हो। भोलिको दिनमा अब मिडियाकर्मीहरूलाई म के भन्छु भने स्ट्रिमका मिडियाहरूले राम्रो ऊहरूले सञ्चारकर्मीहरूले त्यो विषयमा त्यसरी लाग्नु भएको छैन। केही युट्युबका साथीहरू हुनुहुन्छ, 2जना 4जना चाहिँ भ्युज 45जना भएका भ्युजहरूले चलचित्र के के भनेर लेख्नु भएको छ। तर उहाँहरूलाई के आग्रह गर्छु भने तपाईँहरू चाहिँ त्यो टेबलमा बसेर चाहिँ सबै 500 400वटा चाहिँ ऊ बनाउ आइडी बनाउँदै ह्याक गर्दै तपाईँले त्यो किसिमको काम चाहिँ गलत प्रक्रिया चाहिँ नगर्नु होला होइन। यो इन्डस्ट्री भनेको सानो इन्डस्ट्री छ, भर्खरै हुर्कँदैछ। हिजोको दिनमा हामीले चलचित्र बनाउँदा 12-13 लाख निकाल्न पनि र त्यो हलबाट उठाउनु पनि गाह्रो हुन्थ्यो। आजको दिनमा अरबौँ चाहिँ चलचित्र उद्योगबाट नेपालबाट चाहिँ आउने वातावरण बनेको छ। यसलाई सबैले सञ्चारकर्मी लगायत सबैले चाहिँ एउटा प्रोत्साहन हौसला दिएरै यो ठाउँमा होइन, हामीले निर्देशकले कलाकारले मात्रै होइन संसार जगतले, हिजो म पनि कुनै समय म नि पत्रकारिता गर्थेँ कामना मासिकमा झन्डै 3-4 वर्ष 5 वर्ष मैले पनि पत्रकारिता गरेँ 39 सालदेखि। हामीले गर्दाखेरि हामीले त एउटा त्यस्तो किसिमको उ गर्ने थिएनौँ होइन, सकारात्मक हिसाबको कमेन्टहरू सकारात्मक प्रोत्साहन स्वरूप चाहिँ हामीले उ गर्थ्यौँ। त्यो भएको हुनाले कमसेकम राम्रो गर्न सकिँदैन भने चाहिँ नराम्रो नगरिदिउँ क्या अरूलाई।
अब जस्तो भनौँ न, अब के भन्छ, अब यो नाम एउटै भएको भएर दर्शक झुक्किने सम्भावना पनि हुनसक्छ होइन, किनभने फिल्म लगभग लगभग सँगसँगै जस्तो आउँदैछ, 1-2 हप्ताको फरक छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? दर्शकहरू भनौँ न, अब एक्टर भनेर जाने, यता प्रदीप खड्का भनेर जाने, यता अब प्रदीप खड्का नदेख्दा फेरि दर्शकलाई उ हुनसक्छ या झुक्किनु हुनसक्छ होइन।
होइन, अब यसमा त पक्कै पनि मेरो प्रिन्स र शिवानी होइन, अब नयाँ कलाकार डेब्यू कलाकार भइरहेछ। जस उसले चाहिँ शिवानीले त्यो एउटा अगाडि पनि गरेकी छिन्, त्यो उनले इन्डियामा चाहिँ अरू चलचित्र आफै पनि बनाउँदैछिन्, इन्डियन चलचित्र भने ऊ त्यहाँ मोडलिङदेखि लगायत थुप्रै काम पनि गरिरहेछ आफैले। त्यो भएको हुनाले त्यो झुकिनै पर्दैन नि, फोटो हुन्छ, पोस्टर हुन्छ होइन। हामीले हाम्रो यहाँहरूले जुन किसिमको सञ्चार माध्यम यहाँहरू यत्रो सञ्चार जगतका वरिष्ठ व्यक्तित्वहरूले सम्प्रेषण गरिसकेपछि त्यो झुक्किने झुक्क्याउने र प्रदीपको चलचित्र भनेर हामीले त्यो प्रिन्सको लागि भिख माग्ने जरुरी छैन।
छैन। तपाईँहरूले एउटै मितिमा ल्याउँ भन्ने चाहिँ सोच्नुभयो कि भएन? किनभने दर्शकको बाँडिनु सक्थ्यो नि त, अझ फाइदा पनि हुन सक्थ्यो।
यस्तो फाइदा हुनसक्थ्यो, यस्तो सकभर मैले कसैको पनि चलचित्र नचलोस् भन्ने मेरो चाहना छैन। यदि मुद्दा मामिला गर्ने हो भने त्यो चलचित्रलाई अथवा विकास बोर्डलाई केही हुन सक्थ्यो होइन, रोकिन पनि सक्छ, अहिले पनि रोकिन सक्छ, तर त्यो म गर्न चाहन्न। मबाट चाहिँ म एउटा क्रिएटर हो, निर्माताहरूको लागि पनि मैले सम्झाएको छु यस्तो किसिमको नगर्नुहोस्, चलोस्, उहाँहरूको पनि चलोस्, हाम्रो पनि चल्नुपर्छ, बस त्यही।
पक्कै पनि। ओके, अब शिवानीजी होइन, जस्तो अब तपाईँ बिचमा बलिउडतिर पनि गयो भन्नुभयो, के के गर्नुभयो बलिउडमा गएर? अब के के आउँदैछन् बलिउडमा तपाईँको, त्यस्तो केही के छ त्यस्तो?
लाइक बलिउडमा it's been like an year, one year for me. मैले बलिउडमा एउटा ट्राभल बेस्ड डकुमेन्ट्री इन्टरनेसनल गरेँ कश्मीरमा, and I have been doing lots of album songs, modeling गरेँ। अनि अझै आउँदैछ, मार्चमा मेरो रियालिटी सो स्टार्ट हुँदैछ, स्प्लिट्सभिल्ला। I guess तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला।
के छ अब बलिउडमै जाने, त्यहीँ हिरोइन बन्ने भन्ने चाहिँ छ कि छैन तपाईँको सोच?
होइन, म दुवैपट्टि गर्ने हो, बलिउड पनि गर्ने हो, नेपाली पनि गर्ने हो। अनि जहाँनिर अपर्च्युनिटी पाउँछु म, मान्छेहरू त्यही त होइन, जहाँनिर अपर्च्युनिटी पाउँछ त्यहीँनिर भागेर जान्छ।
पक्कै पनि।
सो I know like नेपालीमा त डेफिनेटली अब एउटा नेपाली छोरी भएर नेपाली इन्डस्ट्री छोडेर त म कहीँ जान त पाएन। So yeah, I'll be working in both industry.
के भन्नुहुन्छ उता काम गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो, यो अब यता आएर काम गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो, फरक के पाउनुभयो तपाईँ?
मलाई त्यस्तो फरक केही पनि लागेन। It all matters about connections. तपाईँ जुनै पनि एउटा डाइरेक्टर, प्रड्युसर, आर्टिस्टसँग तपाईँ काम गर्नुहुन्छ, एउटा बन्ड म्याटर गर्छ कि तपाईँ कतिको कम्फर्टेबल हुनुहुन्छ उहाँसँग। So it was like equal for me. रमाइलो, like everyone is like quite good, amazing, fun.
Okay, प्रिन्सजीसँग काम गर्दा चाहिँ कस्तो भयो?
मलाई एकदमै रमाइलो। हाम्रो त अब एउटा यस्तो खालको थियो like connections, we were like in friend, अब like we had fun, we had support each other. जुन चाहिँ चिज मैले चित्त नबुझेको उहाँले मलाई सिकाउने र उहाँले नबुझेको मैले सिकाउने। Like yeah, it is very nice working with them. I hope in future, hope we can work
Will be the same.
फेरि पनि सँगै काम गर्न चाहनुहुन्छ तपाईँ?
together. हजुर। अनि उहाँसँग पनि है, उहाँले त मलाई छोरी जस्तै नै मान्नुहुन्छ। मलाई छोरी छोरी भनेरै हामीले मुभी पनि मैले लाइक थाहै पाइनँ कि कहिले सुटिङ सक्यो, कहिले स्टार्ट भयो। पहिला त अब it was like very strangers for me, right? मैले उहाँलाई चिनेको थिइनँ, धेरै टिमहरूलाई मैले चिनेको थिइनँ। अनि it was like first I was like quite awkward, but then slowly उहाँले मलाई पनि कम्फर्टेबल एउटा छोरी जस्तो ट्रिट गर्नुभयो। उहाँसँग नि एकदमै राम्रो रमाइलो, शिवसँग पनि एकदमै रमाइलो। हाम्रो एउटा टिम बनेको थियो कि like it is very understanding, supportive team थियो। अनि उहाँसँग पनि काम गर्नु पाउँदाखेरि मलाई एकदमै रमाइलो लाग्यो। सरोज खनालजीको छोरी भएर खेल्न पाउँदाखेरि पनि एकदमै राम्रो लाग्यो। सो it all matters कि अब दर्शकहरूले कस्तो दिनुहुन्छ है, अनि सपोर्ट, it's all depends दर्शक हजुर के बारेमा।
दर्शकहरूको हातमा छ होइन। प्रिन्सजीलाई चाहिँ अब फर्स्ट फिल्म होइन, के सोच्नु भएको थियो?
हजुर।
अझ कसैको सपना पनि हुन्छ म योसँग डेब्यू गरौँ भन्ने हुन्छ होइन। तपाईँको जब शिवानीसँग जोडीको रूपमा तपाईँ आउँदै हुनुहुन्छ, त्यो भनेको जस्तो भयो तपाईँको?
हजुर। मलाई त्यसमा त केही गुनासो छैन, ठिक छ। उसले जे गरेछ, म पनि आफै डेब्यु मुभी भएर मैले त जज पनि गर्न मिल्दैन नि त। फर्स्ट अफ अल त उसलाई किन जज गर्नु मैले होइन, म पहिला सुरु त आफू राम्रो हुनु पऱ्यो। तर उसँग काम गर्दाखेरि चाहिँ she did good, acting पनि राम्रो लागेको थियो मलाई। सो हाम्रो अब भनौँ केमिस्ट्री राम्रो भयो।
केमिस्ट्री हजुर।
पहिला उहाँको चलचित्र हेर्नुभएको थियो, उहाँले खेल्नुहुन्थ्यो नि पहिला, मतलब सँगै काम गर्ने भनेपछि चाहिँ हेर्नुभयो कि भएन कि अहिलेसम्म हेर्नु भएको छैन?
हेरेको त थिइनँ, त्यो मोमेन्टै यस्तो थियो कि त्यो क्विक भइदियो क्या त्यो। अब त्यो
लाइक थाहै पाइनँ कि कहिले सुटिङै सक्यो भनेर।
त्यो ऊ इन्ट्री हुने नै क्विक भइदियो क्या त्यहाँ।
It is very fun.
त्यो मैले त्यो उसलाई जज पनि गर्ने चान्स पनि पाएन, जज पनि गर्नु किन गर्नु होइन त्यसै पनि।
सो ट्रेलरमा मैले हेरेको थिएँ होइन, एकदमै एक्सन पनि छ ट्रेलरमा। उडी उडी आउँथ्यो हामी पहिला उहाँको विराज भट्ट मिल्टन उदीहरू फिल्ममा हुन्थ्यो, अहिले पनि हुन्छ त्यो एक्सन त सधैँ त्यही हो। एक्सन गर्दा चाहिँ कस्तो भयो तपाईँलाई? केही एक्सन हिरो नै बन्ने थियो कि के थियो तपाईँलाई?
एक्सन त मैले सोचेको पनि थिइनँ पहिला सुरुमा। मलाई त अब सबले सानोदेखि अब एउटा अब मेरो फेस हेरेर हो कि के हो, अब त्यो लभ स्टोरी, खालि लभ स्टोरी रोमान्टिकवाला मात्रै जसले पनि भन्थ्यो नि त।
कतिको गाह्रो भयो तपाईँलाई एक्सन गर्दा?
अब एक्सन त गर्नुपर्दा त अलि कस्तो टफ लाग्यो क्या मलाई त त्यो। त्यही पनि एउटा एक्सन होइन, लगभग 5-6 कतिवटा एक्सन सिन छ नि त। अनि त्यो मेरो लागि चाहिँ एकदम च्यालेन्जिङ एक्सन भनेपछि चाहिँ अब च्यालेन्जिङै थियो क्या।
Challenging थियो।
खुट्टा पनि गयो।
खुट्टा पनि लिगामेन्ट यहाँ गएको छ, तर मजा आयो गर्दा गर्दा चाहिँ मजा आयो पछि पछि।
एक्सन गर्न मजा आउँदो रहेछ कि रोमान्स गर्न मजा आउँदो रहेछ?
मलाई त एक्सन, म त एक्सन
ए हो, तपाईँको नि एक्सन छ फिल्ममा कि के छ?
छैन।
छैन छैन।
मन छ गर्न?
हजुर, मलाई अब फ्युचरमा लाइक अगर कसैले मुभीको लागि अप्रोच गर्नुभयो भने चाहिँ I guess I would go for an, मलाई एकदम ग्याङ्स्टर मुभी मनपर्छ कि।
ए हो, तपाईँले एक्सन सिक्नु भएको छ त्यसो भए?
हजुर, I'm a taekwondo player. अब अहिले त बहुत साल भयो छोडेको, but yeah, I love actions and all. मलाई एकदम फाइट गर्नु मनपर्छ।
कतिको फाइट पऱ्यो उहाँसँग चाहिँ फिल्म सुटिङमा चाहिँ?
होइन,
त्यस्तो हुनु कहिले झगडा अलिकति?
अब फाइट यस्तो हामी त्यो हाम्रो यस्तो बोन्डिङै भनौँ न होइन, यति साथी अब यति मिल्यौँ कि होइन, त्यो त्यो होइन झगडा
त्यो आएन के झगडा पर्ने स्थिति नै लाइक।
तर मतलब त्यो एक्सन गर्न मन लाग्दा होइन, उहाँको तपाईँ एक्सन सिनहरू हुन्थ्यो नि त, त्यो कुट्न कुटौँ भन्ने हुन्थ्यो नि।
हजुर, गएर म पनि गएर एक्सन गरौँ कि भन्ने खालको। अभियसली अब मलाई एक्सन्स मुभिज एन्ड
अब न्यु खोजेको भए त हानिदिने रहेछ। अब त्यो कुरो मलाई
न्यु खोज्नु भयो उहाँसँग।
म त
कतिको फ्लर्ट गर्नुहुन्थ्यो सुटिङमा उहाँले?
थिएन त्यस्तो, त्यो मौकै पाइनँ कि फ्लर्ट गर्ने। अभियसली काम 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 है, कहिले एक्सन्स कहिले अब अभियसली अब इन्डस्ट्रीमा एउटा काम गरेकोदेखि अब सबैले भन्छ कि इन्डस्ट्रीमा काम गरेपछि एक्टर र एक्ट्रेसको कोही त सिन्स त चल्दै होला नि होइन त, त्यस्तो केही पनि भएन।
हो।
Like nothing was there, we like very good friend. Shibu पनि थियो, अर्को हाम्रो कशिश पनि थियो।
कसिस।
हामी एकदमै तिनजना चारजना मिलेर हामीले काम गऱ्यौँ। We gave our best.
फेरि जसलाई भेट्दा पनि रमाइलो, अब कसै कहिले कसले बेला उसको सिन हुँदैन, अरू साथी हुन्छ नि त, उसँग नि रमाइलो, जो सबै मिल्ने नै थियो क्या एकअर्कालाई, जो त्यो त्यस्तो
त्यो जेलस फिल त्यस्तो थिएन कि ऊभन्दा बेटर मैले गर्ने हो कि या ऊभन्दा राम्री म देख्ने हो कि, त्यस्तो थिएन।
त्यस्तो त्यस्तो
यस्तो होइन, डेब्यू फिल्ममा त अब अलिकति लाज पनि हुन्छ होला केटीको नजिक जाँदाखेरि होइन, रोमान्सको सिन हुँदाखेरि त्यो चाहिँ कतिको हुन्थ्यो?
लजाउँथ्यो।
हुन्थ्यो?
लजाउँथ्यो के थियो, मैले त
कतिको टेक खानु पर्थ्यो त्यस्तो सिनहरूमा?
उसलाई त
लजाउनु चाहिँ लजाउँथ्यो।
टेक खाने त उहाँलाई थाहा होला नि त, फेरि कति टेक खायो।
कतिको चल्थ्यो टेकहरू?
होइन, अब उसँग त घरायसी हिसाबले पनि अलि नजिकै थिएँ म। उहाँको ड्याडी चाहिँ झन्डै मेरो 17वटा जति मुभीमा चाहिँ ब्याकग्राउन्ड म्युजिक गर्नुभएको छ होइन। त्यो हिसाबले अब बच्चैदेखि देखिरहेको, त्यति अब एउटा अब नृत्य पनि उहाँको घरमै उहाँको हजुरबा नै एउटा वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ होइन। त्यो भएको हुनाले केही कुराहरू सिकेरै आएको भएको हुनाले त्यति टेकहरू खान्थेन। अलिकति फाइटिङमा चाहिँ कस्तो पनि अलि रिस्क थियो, किनभने अहिलेको फाइटहरू अलिकति फरक पनि छ, शैलीहरू फरक छ। अब उड्ने कुड्नेहरू पनि अलिकति एक्स्ट्रा, अलिक त्यो फाइटिङमा पनि सिम्पल मात्रै होइन कि अलिक केही राम्रो अलिकति होइन अब गरौँ भन्ने चाहिँ इच्छा थियो। त्यो भएको हुनाले फाइटमा उसको लेगामेन्ट त्यो खुट्टा पनि गयो, केही समय हामी सुटिङ पनि रोक्यौँ, केही त गाह्रो भयो। तथापि अब जुन चलचित्र आइसकेपछि एउटा उसले राम्रो यतिको मैले पनि फाइट गर्दो रहेछु भन्ने किसिमको चाहिँ उसलाई फिल भएको छ। किनभने एउटा मोडलिङमा त उसले पहिले पनि अब गीत सित मोडलिङ गरिरहेकै हो, अनि घरायसी एउटा वातावरण पनि एउटा कलाकारको घर भएको हुनाले त्यति गाह्रो भएन।
प्लस अनि मैले चाहिँ के भनेपछि मैले थिएटर पनि गरेको थिएँ क्या, मेरो मेन त्यहीँबाट हो नि त, म एक्टिङ सिकेको थिएटरबाट आएको भने यहीँ सर्वनाम थिएटरबाटै हो म।
तपाईँ थिएटरबाट आउनुभएको? ओके। ए
मैले कोर्सै गरेर त्यहाँबाट मजाले, त्यो नगरे भए त म प्रमिस म गर्नै सक्दिनँ थिएँ क्या, म लजाउने मान्छे नै हो। म त्यो मान्छे अगाडि आएपछि म मेरो मुखबाट के निस्किँदै निस्किँदैन त्यति बेला है,
त्यही माथि केटीको अगाडि झन् कस्तो हुन्छ होला
केटीको अगाडि त्यही माथि अगाडि सबै चिनेकै अब अङ्कल बुवा सबैजना अगाडि हुँदा त म त के अब छुन पनि अब होइन, अब त्यो हुन्थ्यो।
सबैजना।
तर त्यहाँ त्यो थिएटरमा सिकेपछि चाहिँ त्यो आयो क्या मलाई। त्यही भएर धन्यवाद अब सर्वनाम यहीँबाट है, सर्वनाम थिएटरको अब गुरुहरूलाई अशेष मल्ल सर, राज सरहरूलाई चाहिँ धन्यवाद भन्न।
जस्तो अहिले एक्सन फिल्महरूको फेरि लहर आइरहेको छ होइन, नेपालमा पनि अहिले एक्सन फिल्म मतलब अब आउनु थालेका छन्, अब चले पनि 12 गाउँ चल्यो होइन। के छ अब एक्सनमा कतिको सम्भावना देख्नुभएको छ यही फिल्मलाई लिएर, आफ्नो करियरलाई लिएर?
एक्सनमा चाहिँ अलिकति डाउट छ, अब भनिहाल्नु मेरो खुट्टाको प्रब्लम होइन, मलाई रोमान्टिक पनि खासै होइन, मलाई म एक्सनै हो मलाई पनि होइन।
तपाईँ चाहिँ रोमान्टिक हिरो चाहिँ बन्न खोज्नु
अब उसले भने जस्तो ग्याङ्स्टर टाइपै हो मलाई नि त्यो चाहिने, अलिकति थ्रिलर सस्पेन्स हुन्छ नि, अब ड्रामा होस् न, लभै किन, ड्रामा चाहिँ मलाई चाहियो क्या। लभ त अब के छ, घरमा छ मेरो, घरमै
भन्नाले तपाईँ married हुनुहुन्छ?
I'm married हो।
ओके, थाहा थिएन तपाईँलाई? बल्ल थाहा पाउनुभयो अहिले भर्खरै?
हजुर हजुर।
भर्खरै सरी मैले भनिनँ।
ल कस्तो मेरो दिल टुटाइदिएको।
ला, यो त पुरै हट भयो नि त उहाँ त।
अब के गर्नु, अब कसरी जोड्नु म?
ट्विस्ट
यो फिल्ममा जस्तै ट्विस्ट आयो त एक्कासी।
त्यही त भनेको, यो त मलाई त सक दियो त।
कस्तो भयो अहिले उहाँको बिहे भएको भनेर सुन्दा?
होइन, कति वर्ष भयो?
इन्टरभ्यू दिइरहेछ भन्ने थाहा भएन, रमाइलो।
अब भनौँ न।
साँच्चै थाहा थिएन तपाईँलाई?
मलाई थाहा थिएन।
भर्खरै थाहा पाउनुभएको?
हजुर, किनभने म जबदेखि सुटिङ गरेर गएँ, अहिले मेरो मम्मीले अझै एउटा नयाँ बलिउड मुभी बनाउनु हुँदैछ है, म नाम रिभिल गर्न सक्दिनँ, सबै रेडी भइसकेको छ। अनि त्यसमा पनि अलिकति मम्मीसँग बसेर स्क्रिप्टको I was like focusing on that thing as well कि अब नेक्स्ट मुभी अझै गऱ्यो भने अझै राम्रो गर्छु भन्ने एउटा चाहना थियो र छ। अनि त्यसमा पनि बिजी भएँ, आधा काममा पनि म बिजी भएँ।
I was like कि मेरो अगर इन्डस्ट्रीमा मेरो सपोज भएन भने एउटा कुनै कुनै चिज पनि त हेर्नु पऱ्यो है, लाइक साइड एउटा अप्सन राख्नु पऱ्यो। And I always wanted to become an business woman before this industry. वरना त अहिले अब एकै त अब एकैछिन एउटा झट्का आयो अब सबैजनालाई कि गएको मान्छे फेरि इन्डस्ट्रीमा आइपुग्यो। अनि गएको कारणले गर्दाखेरि पनि it's all because of my mom. मामु इन्डस्ट्रीमै हुनुहुन्छ, उहाँले मलाई she knows कुन चाहिँ मुभीमा गरेको राम्रो, कुन चाहिँ मुभी नगरेको राम्रो है, उहाँलाई एक्सपिरियन्स छ। अनि उहाँले गर्दाखेरि पनि मैले अलिकति ग्याप दिएँ। अब ममा वाज लाइक अब चाहिँ टाइम भयो है छोरी, अब चाहिँ गर्ने, अब चाहिँ ब्याक टु ब्याक तपाईँले देख्न पाउनुहुन्छ।
अब ब्याक टु ब्याक तपाईँलाई हामीले देख्न पाउँछौँ। कि त बलिउडमा पनि तपाईँ जुन मम्मीले बनाउने फिल्ममा तपाईँ पनि हुनुहुन्छ त्यहाँ?
हजुर, एज अ मेन लिड क्यारेक्टरै छु।
कस अब विवाह भयो, अब त कहाँ
मलाई राखेको छ कि छैन?
बिहा गरिसक्यो।
राख्नु?
यहीँनिर कस्तो हार्ड, झन्डै झन्डै बिहा छैन म।
तपाईँको चाहिँ छैन सिङ्गल तपाईँ?
छैन, अनि म एकदम सिङ्गल।
साँच्चै हो र होइन होला?
हजुर, म सिङ्गलै हो। अब होइन होइन होइन, म थिएँ, I was in a relationship, 5 सालको रिलेसनमा थिएँ म।
धेरै झुट पनि बोल्छन् होइन नायिकाहरूले, इन्टरभ्यूहरूमा चाहिँ।
एकदमै लाइक एउटा लिभिङ रिलेसनसिपमा थिएँ। लिभिङ रिलेसनसिपमा हजुरहरूलाई सबैलाई थाहै छ, एउटा हस्बेन्ड एन्ड वाइफ जस्तै त हो होइन। So it was like that kind of relationship थियो मेरो। ब्रेकअप भएको 3 वर्ष भयो। 3 वर्षदेखि म सिङ्गलै छु। अनि I guess छैन त्यस्तो अप्स एन्ड डाउन्स बिचमा I tried in relationship.
कसैको खोजीमा हुनुहुन्छ तपाईँ त्यसो भए?
यस्तो होइन कि म एकदमै सिङ्गलै हो, त्यस्तो होइन। मैले अब ह्युमन बिङ्स हो या नेचर हो सबको होइन, कोही न कोही चाहिरहेको हुन्छ लाइफमा। अनि एउटा काम गरेन भने त त्यस्तो होइन। Yeah, I tried in between, काम like it didn't work out. So अहिले त म सिङ्गलै हो। अब काम फोकस गर्ने कि एकदमै। अब म यो मलाई एउटा अब न I don't trust boys now. मेरो ट्रस्टै हटिसकेको छ अब।
झन् अहिले त झनै टुट्यो होला।
अहिले त झन् टुट्यो।
दुवैले दुवैको मन टुटायो।
मेरो त टुटे छैन।
सो या उहाँले त पाइसक्नु भएको छ नि, अनि बिहा गरेर बसिसक्नु भएको छ। अब म हेर्नुहोस् सिङ्गल रहन मन लाग्यो आमा।
जस्तो बलिउड फिल्ममा चाहिँ कस्तो टाइपको फिल्म अलिकति भन्न मिल्छ? त्यो तपाईँको मम्मीले बनाउने फिल्म चाहिँ
Like it's a love movie, हल्का एक्सन पनि छ। मैले मामुलाई भनेको थिएँ प्लिज एक्सन चाहिँ हालिदिनुहोस् है भनेर होइन, किन मम्मीले भन्नुभएको छ पहिला debut Bollywood starting you do from mine and then you do something whatever you feel like doing it.
तपाईँको एक्सन
So ममाको न त मैले एल्बम, म्युजिक एल्बमहरू गरिरहेको छु। अनि त्यो मैले तपाईँहरूलाई भने मार्चमा म एउटा रियालिटी सोमा जाँदैछु। उहाँ सायद धेरैजनालाई त थाहा पनि छ, धेरै नेपाली अडियन्सहरूले पनि सपोर्ट गरिरहेको हुन्छ, स्प्लिट्सभिल्लाहरू हेरिरहेको हुन्छ।
को नायकसँग चाहिँ तपाईँ खेल्दै हुनुहुन्छ त्यसमा भन्न मिल्छ? थाहा कि नयाँ नायक हुनुहुन्छ कि त्यहाँ पुरानै?
नायक I can't remember, पुरानो एकदम हजुर। Like I can tell I be working with old artist, famous artist, so excited छु क्या म।
ओके, पक्कै पनि हामी नै एक्साइटेड छौँ होइन त्यो सुनेपछि।
हजुर, अनि त्यो त छोडिदिनुहोस्, अहिले यो जुन चाहिँ एक्टर मुभी आउन लागेको छ, I'm very excited, अलिकति नर्भस पनि छु, रमाइलो लाग्यो मलाई।
ओके, एक्सन भनेपछि होइन जस्तो अहिले अब एक्सन हिरोहरू धेरै हुनुहुन्छ नेपाल, भर्खरै मात्र समीर भट्टको इन्ट्री भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, हेर्नुभएको छ?
हजुर हजुर,
कस्तो लाग्यो तपाईँलाई?
मैले त्यो हेरेको छैन।
बाह्र गाउँ नाम त सुन्नुभएको छ नि, टेलर सेलर हेर्नुभयो होला, गीतहरू त्यो हेर्दा चाहिँ कस्तो पाउनुभयो उहाँ?
हजुर, नाम अभियसली हजुर, ट्रेलर हेरेको छु मैले।
विराज भट्टको छोरा पक्कै पनि थाहा छ होला तपाईँलाई।
जुन हिसाबले लाइक एक्सन्स अब अहिले के छ भने लभ इन्डस्ट्री त्यस्तो मान्छेहरूले हेर्न मान्दैन कि आजकल है। लभ मान्छेहरूले अहिले के प्रिफर गर्छ, real life based stories prefer गर्छ या त एक्सन मुभीहरू प्रिफर गर्छ। त्यो ट्रेलर हेर्दाखेरि चाहिँ I was like कि वाउ, I guess यो एक्सन चाहिँ चाहिएको छ कि नेपालीमा, नेपाली इन्डस्ट्रीमा।
समीर भट्टसँग तपाईँले एक्सन मुभी गर्न पाउनुभयो भने, किन तपाईँलाई एक्सनमा रुचि छ नि त होइन?
I would love to. म त अहिले नै कसैले अपर्च्युनिटी भागिहाल्छु प्याक गरेर।
सब छोडेर भाग्नु जानुहुन्छ।
डेफिनेटली।
यो प्रिन्सजीलाई चाहिँ कस्तो लाग्छ? किनभने तपाईँ अब यो फिल्ममा पनि एक्सन छ होइन, अहिले एक्सनको लहर आएको भएर अब नयाँ हिरोमा अहिले समीर भट्ट हुनुहुन्छ क्या एक्सनमा,
हजुर हजुर।
उहाँ कस्तो लाग्छ?
उहाँको फिल्म हेर्नुभयो होला नि, बाह्र गाउँ हेर्नुभयो?
मैले हेरेको छैन फेरि, सरी।
हेर्नु। ओके
तर मैले ट्रेलर चाहिँ हेरेको छु, राम्रो छ, फिजिक्स होइन सबै मेन्टेन छ, जस प्रिपेयर भएरै आएको छ क्या, छ नि त, जे भए पनि देखिन्छ क्या त्यहाँ।
मेहनत देखिन्छ।
ओके, तपाईँलाई अब जस्तो शिवानीजीसँग काम गर्नुभयो होइन, तपाईँलाई चाहिँ अब कुन चाहिँ नायिकासँग खेल्ने रहर छ? एउटा सपना त होला नि।
सपना त धेरै सपनाले त यहाँ टेन्सन गर्छ त। अनि के के अधिकारी मनपर्छ मलाई,
ओके, के
उहाँसँग चाहिँ अब खेल्न पाइन्छ पाइँदैन थाहा छैन, तर एक्टिङ उहाँको चाहिँ किन किन है फेरि त्यो मन पराएर त्यो फेस हेरेर होइन कि मलाई पहिल्यैदेखि नै के के अधिकारी फिल्म हेरेपछि रमाइलो लाग्ने क्या, रमाइलो लाग्ने क्या, त्यही भएर।
एक्टिङ मनपर्छ ओके, शिवानीजीलाई चाहिँ नेपालमा अरू नायकहरू थुप्रै हुनुहुन्छ अहिले होइन, मनपर्ने चाहिँ को हुनुहुन्छ तपाईँलाई?
मनपर्ने भन्दा definitely I would love to work with Anmol KC and Pradeep Khadka. Yeah.
Samir भट्टसँग action
हजुर, उहाँसँगै action movie, romance I can say with Anmol KC या प्रदीप खड्का।
के मनपर्छ अनमोलको?
उसको लाइक जुन फिचर्स छ नि, it's like an Korean features that he has got. सायद कोरियन लुक्सले गर्दा पनि होला।
अनमोलसँग रोमान्टिक फिल्म खेल्न मन छ पक्कै पनि,
अभियसली।
पायो भने त भागिहाल्नुहुन्छ।
अभियसली।
ओके, प्रदीप खड्काको चाहिँ के मनपर्छ ल?
प्रदीप खड्का उसको एकदम एकदमै राम्रो छ, उसको लुक्स एकदमै राम्रो छ। I can say that.
पल्सा पनि हुनुहुन्छ।
पल्सा त मेरो साथी भएको, अहिले त धेरै भयो न बात नमारेको, किनभने नेपाल जबदेखि मैले नेपाल छोडेर गएकोदेखि म कसैसँग पनि कन्ट्याक्टमा थिइनँ कि। हाम्रो डाइरेक्टरजीसँग पनि कन्ट्याक्ट थिइनँ, उहाँसँग पनि कन्ट्याक्ट थिइनँ। I was in contact with anyone, किनभने उतानिर पनि बिजी, तपाईँहरूलाई सबैलाई थाहा छ, सबैको आफ्नो आफ्नो लाइफमा बिजी है। अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ कसैलाई थाहै हुन्न। अब तपाईँहरूले मलाई देख्नु पाउनुहुन्छ अब।
देख्न पाइन्छ, हामी फेरि पछि पनि कुरा गर्नेछौँ होइन। अब हामी अन्तिममा छौँ, म डाइरेक्टर मदन सरसँग थोरै कुरा गरेँ।
हजुर।
जस्तो अब भनौँ न अहिले एक्सन फिल्म छ, तपाईँको पनि एक्सन फिल्म होइन, तपाईँले पहिला विराजजीहरूसँग काम गर्नुभयो, निखिलसँग गर्नुभयो होइन, राजेश महलसँग गर्नुभयो, सबैसँग गर्नुभयो होइन, रमित ढुङ्गानासँग गर्नुभयो होइन, रमित ढुङ्गाना जीवनदातामै हो, तिनजनालाई तपाईँले लिनुभएको थियो होइन।
हजुर हजुर, गरेँ, मैले गरेँ। राजेश महलसँग त 17वटा जति मुभी गरेको छु। हजुर। रमितसँग त मैले माया नमार पहिला डेब्यु मुभी, रमितको पहिलो फिल्म मैले गरेको।
माया पहिलो फिल्म नै हो उहाँको। ओके, तपाईँलाई भनौँ न अहिलेको यो अहिले नेपाली फिल्महरूमा एक्सन बिचमा ग्याप भएको थियो क्या, अहिले फेरि एक्सनको लहर आएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर। होइन, यस्तो अलिकति अब लभ स्टोरी मुभीहरू पनि बिचमा धेरै चल्यो, जुन मैले माया नमार त्यो 60 सालतिर, नेपाली साल चाहिँ 60 सालमा चाहिँ बनाएको थियो। त्यतिखेर पनि लभ स्टोरी मुभी भएको थियो भने लभ स्टोरी मुभी आउन अझ ढिला भयो नेपालमा होइन। 64-65 पछि बल्ल फ्यामिली ड्रामा चल्दै थियो, त्योपछि मात्रै बन्न थाले केही लभ स्टोरी मुभीहरू। र अहिले एक्सन हुन त मैले थुप्रै बनाएको छु एक्सन मुभीहरू, जस्तो फैसला, मल्टिस्टार आर्टिस्टहरू लिएर फैसला, जीवनदाता, दादागिरी, दोस्ती होइन, बुबा आमा जस्ता मुभीहरू, धेरै राम्रा मुभीहरू, त्यसमा धेरै कलाकारहरू पनि राजेश हमाल, विराज भट्ट, कुनैमा निखिल उप्रेती, विराज भट्ट, राजेश हमाल सँगै राखेर, रेखा थापा लगायतका कलाकारहरू एउटै फ्रेममा राखेर एउटै चलचित्रमा राखेर पनि बनाएको छु। त्यो भएको हुनाले चलचित्र पक्कै पनि अहिले खुसी लागेको छ। सबै खाले सबै जेनराको चलचित्रहरू, दर्शकको टेस्ट त फरक फरक हुन्छ होइन। अब हजुरलाई भनौँ न गुन्द्रुक र ढेँडो मन पर्न सक्छ, मलाई भात मन पर्न सक्छ, अरू कसैलाई उहाँलाई रोटी मन पर्न सक्छ। त्यो भएको हुनाले चोइस दर्शकको हो। त्यो भएको हुनाले दर्शकले विभिन्न जेनराको जस्तो एक्सन अथवा लभ स्टोरी भनौँ अथवा फ्यामिली ड्रामा भनौँ होइन, त्यो सबै खालको चलचित्रहरू चाहिँ चलेको पाएँ त राम्रो। त्यसमा चाहिँ तौर तरिका पुऱ्याएर अनि त्यही अनुसारको पब्लिसिटी, त्यही अनुसारको चाहिँ एउटा बनेको खण्डमा चाहिँ यी सबै जेनराको चलचित्र अहिले पछिल्लो पिरियडमा एक्सन जेनराको पनि चल्यो र फ्यामिली ड्रामा त पहिलेदेखि चलेको थियो, अहिले पनि चल्यो र चाहिँ लभ स्टोरी पनि त्यही अनुसार चलेको छ। तर के भने हामीले चाहिँ कथा विषयवस्तु हामीले दर्शकलाई झुक्काउनु हुँदैन, एउटा राम्रो कन्टेन्ट होइन। अहिले उसले शिवानीले भन्यो रियल स्टोरी, त्यहाँ गएर हामीले सकिन्छ रिसर्च गरौँ, त्यो गाउँको, त्यो ठाउँको, त्यहाँको पीडा, त्यहाँको दुःख, त्यहाँको कष्ट हामीले यहाँ कागजमा हेरेर मात्रै होइन कि त्यहाँ भोगेर हामीले चाहिँ स्टोरी बनाउनु पऱ्यो। अनि त्यहाँको गीत, त्यहाँको सङ्गीत होइन, त्यहाँको दुःख, त्यहाँको दर्द हामीले चाहिँ प्रस्तुत गर्न सक्यौँ भने
पक्कै राम्रो हुन्छ। मलाई खुसी लागेको छ किन हिजोको दिनमा हामीले 16मा चलचित्र हामीले देख्ने थिएनौँ, क्यामेराले खिच्दाखेरि कस्तो खिच्थ्यो के खिच्यो थाहा छैन हामीलाई। अहिले त धेरै निर्देशकहरू बन्नु भएको छ, सजिलो भएको छ, एक्सन कट गरेर निर्देशक भइहालेका छन्, केही सिकेर पनि आउनु भएको छ, केही त्यसै पनि बन्नु भएको छ होइन। हुन त अगाडि त्यहाँ अगाडि सेटमा हेरिरहनु पाएको त दर्शकले के गर्यो गरेन त्यो हेर्न पाउँछ। तर हामीले पहिलाको मैले झन्डै 18-20 वटा मुभी त मैले हेर्दै नहेरी क्यामराम्यानको भरमा 16बाट हामीले ब्लक गरेर बनायौँ। अब यहाँ नेपालमा ल्याब पनि थिएन, मुम्बई भारत होइन या कलकत्ता या चाहिँ मद्रासमा पनि म गएँ त्यो चलचित्रहरूको लागि, कामको लागि, मिक्सिङको लागि, त्यहाँको नेगेटिभ ब्लोअपको लागि। त्यो भएको हुनाले अलिक खुसी लागेको छ, धेरै साथीहरू, धेरै निर्देशकहरू, नयाँ नवनिर्देशकहरूले काम राम्रो गर्दै हुनुहुन्छ होइन, धेरै कलाकारहरू जन्मिनु भएको छ। हिजोको दिनमा कतार, खाडी, दुबई लगायत विभिन्न अस्ट्रेलिया, अमेरिका, जापान होइन, यो उसको लागि आफ्नो पेटको समस्याले यो क्षेत्रका कलाकारहरू, पत्रकारहरू, विभिन्न कलाकर्मीहरू चाहिँ विदेशमा भाँसिनु भएको छ। कारण कि पेटको समस्या, यहाँ त्यो आर्थिक उपलब्धि थिएन चलचित्रमा। अहिले अब भर्खरै कलाकारहरूले पनि राम्रो पारिश्रमिकहरू पाउने वातावरण बनेको छ। निर्देशकले र पत्रकारहरूले पनि आफ्नो पत्रकारिता आफ्नो खुट्टामा उभिएर आफ्नो बोलेर पनि एउटा आफ्नो सही पत्रकारिता गरेर एउटा चाहिँ एउटा आफ्नो घर चलाउन र आफ्नो आर्थिक समृद्धिको लागि चाहिँ काम गर्न सफल हुन थाल्नु भएको छ। चलचित्र उद्योगबाट यो किसिमको चाहिँ वातावरण बनेको छ। अझै राज्यले केही कुराहरू यसमा गरिदिनुपर्छ, जुन कुराहरू चाहिँ अब हाम्रो बक्स अफिस हामीले वास्तविक बक्स अफिस चाहिँ हाम्रो अझै पनि नेपालमा भएको छैन। किनभने निर्माताले चाहिँ आफ्नो घरबाट त्यो हलमा कतिजना मान्छे छिर्यो होइन, निर्माताले हलले पठाएको पैसालाई बक्स अफिस भनिँदैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गभर्मेन्टले एउटा सेन्ट्रल सर्भरको अवधारणा अनुसार चाहिँ राखिदियो भने अझै चुआउट हुनु पाउँदैन, गभर्मेन्टको ट्याक्स पनि राम्रोसँग उठ्छ र त्यो किसिमको बक्स अफिस भइदियो भने अझै नेपाली चलचित्र उद्योगले उन्नति प्रगति गर्छ भन्ने मलाई लागेको छ।
ओके, तपाईँले जस्तो विराजजीसँग काम गर्नुभयो, विराजजीको फेरि अहिले कमब्याक भएको छ बाह्र गाउँबाट, उहाँले छोरा पनि ल्याउनु भएको छ होइन, कस्तो लाग्छ विराजजीको छोरा समीर भट्ट तपाईँलाई?
हजुर हजुर, होइन राम्रो। मैले पहिला पनि त्यो चल्दा चल्दै पनि म घरायसी कारणले मेरो आमाको बिरामी अहिले त बितिसक्यो, 2 महिना भयो होइन। त्यो कारणले म अलिकति ब्याक थिएँ, म इन्डस्ट्रीमा अलिकति यो मिडियादेखि अलिक टाढा थिएँ। त्यो कारणले मैले बिचमा म आमालाई कुर्न बस्दा बस्दै पनि म आएर त्यो समीरको बारेमा अथवा त्यो बाह्र गाउँको बारेमा केही कुराहरू बोलेको थिएँ। एउटा सम्भावना बोकेको नायक होइन, अलिकति तयारी गरेर विराज भट्ट एउटा घरको कलाकार एउटा त्यत्रो स्ट्रगल गरेर आएर धनगढीबाट काठमाडौँमा झन्डै 10 देखि 14 वर्षसम्म स्ट्रगल गरेर सिकेर एउटा त्यो भोजपुरी फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा भनौँ न 1 2 3 नम्बरको उसमा चाहिँ नायकको रूपमा चाहिँ अब्बल रूपमा चाहिँ गनिएर विराज भट्टले जुन आफ्नो सङ्घर्ष गर्दै अनि छोरालाई जुन किसिमको एउटा तयारी गरेर ल्याउनु भएको छ होइन, खुसी लाग्यो। अनि अस्ति भेट पनि भएको थियो। अब केही नयाँ कामको लागि उसले विराजले काम गर्नुपर्छ दाइ, गर्नुहोस्, हामी सपोर्ट गर्छौँ, के गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। निकट भविष्यमा केही सहकार्य पनि हुनसक्छ।
ए निखिलजीको चाहिँ निखिलजी चाहिँ कस्तो लाग्छ तपाईँलाई? निखिलजीको एक्सन
होइन, निखिलजीको 54 सालसम्म बिचमा केही चलचित्रहरू चलेर 54-55 सालमा त्यो पिन्जडामा चाहिँ एउटा एक्सन ओरिएन्टेड नायकको उदय भएसँगै नेपाली चलचित्र उद्योगमा नेपाली चलचित्र उद्योगलाई एक्सन नायकको रूपमा एउटा चलायमान बनाउनको लागि केही समय निखिल उप्रेतीको आगमनले राम्रो र एउटा इन्डस्ट्रीमा एउटा राम्रो हिरो एज एन एक्सन नायकको रूपमा चाहिँ उदय भएको थियो। र अहिले पनि अब केही काम गरिरहेछन् र पछि फेरि पनि निखिल उप्रेतीजीले आफैले पनि डाइरेक्सन गरे भएर अब केही सहकार्य गर्दैछु भन्ने अस्ति बिचमा सुनेको थिएँ, गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु। उहाँलाई शुभकामना छ।
उहाँले अब कमब्याक गर्ने कुरा छ होइन, तपाईँलाई होइन जस्तो विराजजी र निखिलजीमा चाहिँ एक्सनकोमा चाहिँ उहाँको एकदम कम्पिटिसन पहिलादेखि नै हुन्थ्यो होइन, तपाईँ त दुवैजनासँग काम गर्नुभयो, एउटैमा गर्नुभयो, दुईजनामा चाहिँ अझ एक्सनमा चाहिँ को चाहिँ हो कि अगाडि?
हजुर, एउटै चलचित्रमा नि सँगै राखेर गरेको छु। हजुर, होइन, अगाडि पछाडि नै छैन। निखिल हिजो विराज भट्ट होइन, विराज भट्ट नआउँदाखेरि नेपाली चलचित्र उद्योग सुस्ताएको बेलामा पिन्जडाबाट चाहिँ एउटा नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा कमब्याक, एउटा नेपाली चलचित्र उद्योगलाई चलायमान बनाएको निखिल उप्रेती।
कसैले निखिललाई एक्सन किक हुन्छ, कसैले विराजलाई हुन्छ।
अनि विराज भट्टले जीवनदाता मैले आफैले डाइरेक्सन गरेको चलचित्र एज एन हिरोको रूपमा उसले 2-3 वटा चलचित्र अगाडि नै गरिसकेको थियो।
एज एन हिरो जुन गीत सित भएको एउटा पावरफुल हिरोको रूपमा जीवनदाता, दादागिरी थुप्रै चलचित्र गरेसँगै चाहिँ विराज भट्ट एउटा आयो। उनी अलिकति रेल र अलिकति सिकेको मार्सल आर्टमा ऊ गरेर आएको विराज भट्ट पनि निखिल पनि सिकेरै आएको हो। तर निखिलको अलिकति ट्रिक खालको फाइट हुन्थ्यो भने विराजको अलिकति रियल टाइपको फाइट हुन्थ्यो होइन, त्यसमा अलिकति भिन्नता हो। तर निखिल आफ्नो ठाउँमा ऊ पनि हिरो, विराज भट्ट पनि आफ्नो ठाउँमा एउटा एक्सन हिरो, दुवै चाहिँ राम्रो।
अन्तिममा विराज र निखिलमा एक्सन किङ चाहिँ को तपाईँले भन्नु?
होइन, मैले दुवैलाई एक्सन किङ भन्नुपर्छ, किनभने 54को मन्दीमा चाहिँ विराज के अरे निखिल उप्रेतीले इन्डस्ट्री चलायमान बनाएको भएको हुनाले दुवैलाई एउटा दुवैले चाहिँ एउटा इन्डस्ट्रीमा एउटा राम्रो चलचित्रहरू दिएको छ। एक्सन नायकको रूपमा दुवै चलचित्र कलाकारहरूले राम्रो कन्टेन्ट र राम्रो उनीहरूलाई सोचेर चाहिँ चलचित्र बन्यो र त्यो टाइटल त्यस्तै खालको चाहिँ परिचालन अथवा निर्देशन भयो भने दुवैले आफ्नो आफ्नो ठाउँमा भूमिका गर्न सक्छन्। मैले कसैलाई पनि काखा र पाखा गर्न चाहन्न।
ओके, हस्, अब चलचित्र आउँदैछ अब यही अर्को हप्ताबाट होइन, शुभकामना छ, बेस्ट अफ लक तपाईँहरू सबैजनालाई,
हजुर
Thank you.
चलचित्रले राम्रो गरोस्। Thank you so much.
हजुर, सबैलाई मैले के अनुरोध गरेँ भने एक्टर यही माघ 4 गते आउँदैछ।
हस्,
मिडियामा प्रचारबाजी हामीले अलिकति अलि अगाडिबाटै गर्नुपर्ने हो। केही गीतहरू त यसको मन पराउनु पनि भएको छ। हाम्रो गीत सङ्गीतलाई दुईवटा गीत हामीले छोडेका छौँ, अर्को गीत हामीले आजबाट या हामी छोड्दैछौँ आज भोलिबाट, र यसको केही प्रोमोहरू आएको छ होइन, हेर्नु भएको छ। एउटा लभ स्टोरी, एक्सन र थ्रिल सस्पेन्स एउटा चलचित्रभित्रको कला स्ट्रगल र चाहिँ के छ भन्ने कुरा कौतूहलता दर्शकहरूलाई पक्कै छ। र 4 गते हलमा आएर यहाँहरूले चलचित्र हेरिदिएर यसको सकारात्मक प्रतिक्रिया दिनुहोला। आगामी दिनमा अझै राम्रो चलचित्र बनाउनको लागि मिडियाकर्मी लगायत यहाँहरूको हात रहनेछ। धन्यवाद।
And I have a small words. Please यो मुभी माघ 4मा है आइदिनु होला अनि धेरै माया गरिदिनुहोस् होला। दर्शक, it's depends on audience how they response, feedback अब हजुरहरूकैबाट मिलिन्छ है।
audience.
प्लिज माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हाम्रो जोडीलाई पनि एकदमै माया गरिदिनुहोस्। अनि या thank you हजुरहरूलाई पनि।
ओके, बेस्ट अफ लक तपाईँलाई एक्सनमा यहाँ देख्न पाइयोस्,
हस्, बेस्ट अफ लक
हजुर,
हट चाहिँ नहुनु होला है।
हामीलाई पनि।
Okay, thank you so much.
हस्, thank you.
हस्,
के भयो?
मोबाइल फर्किन्छु।
के भयो? त्यो सकिसक्यो नि त अब। दिदी पनि ए यहाँ उ भएको मेरो।
ओके, ल
ल तपाईँलाई पनि धन्यवाद है।
हस्, तपाईँहरूलाई नि thank you.
एकछिन बसिदिनुहुन्छ photo खिच्नु।
उनीहरूको बाहिर खिच्दा पनि हुन्थ्यो कि
फोटो त बाहिर हाल्नु न, यहाँ हुन्छ।
होइन, त्यो उसमा
दाइ, अब फेरि फेरि क्यामेरा लगेर बाहिर जानुभन्दा यहीँ हालिहालौँ न, किन जानु छ र क्या? बस्नु बस्नु सर, बसौँ।
बाबु बस्नु। यो चाहिँ गीत हाल्नुपर्छ हाम्रो फिल्मको, त्यही भएर यसो।
Hello. हजुर,
दुई तिनवटा फोटो हालौँ अनि
किन पठाउने?
हामी पठाउँदैनौँ है, बिल्कुल बिल्कुल पनि।
तपाईँको क्यामेरा छैन र? खिच्नु न।
यता हेरिदिनुहोस्,
पानी मगाइन्छु, चिया कफी केही इन्टरभ्यू कन्टिन्यू गरौँ है।
हस्,
एकचोटि यता हेरिदिनुहोस् तपाईँले।
अब यता यसमा। हस्, thank you.
Thank you.
Good luck.
Okay, namaste. Director साहब, गुड लक। नमस्ते। हस्, बाई।
धन्यवाद धन्यवाद।